पोस्ट अनलाइनमा तपाईलाई स्वागत छ सर।
हजुरहरूलाई धन्यवाद छ।
तपाई यस गाउँपालिकामा अध्यक्ष निर्वाचित भएपछि गर्नुभएको पहिलो काम के हो?
अब हामी अध्यक्ष निर्वाचित भएको अहिले 1.5 वर्ष भएको छ र त्यसमा पनि हामी निर्वाचित भइसकेपछि सबैभन्दा पहिला जुन बैठकहरूलाई नियमित गर्ने, त्यसपछि गएर त्यहाँभित्रका हरेक अब जुन हाम्रो कार्यपालिकाको बैठक, त्यसपछि हाम्रो स्वास्थ्य संस्थाहरूको प्रमुखहरूको बैठक, त्यसै गरेर हाम्रो सिमकोट पालिकाहरूभित्र भएका प्रहरूको मासिक त्रैमासिक रूपमा हामीले त्यो नियमित बैठक गर्ने हामीले कामहरू गऱ्यौँ होइन।
तपाईले विकास भन्ने बित्तिकै कस्तो विषयलाई बुझ्नुहुन्छ?
विकास भनेको एउटा सचेत पहलका साथ होइन, जुन योजनाबद्ध ढङ्गले गर्ने कुरा नै हो। र अहिलेको आधुनिक विकास भनेको के हो भन्दाखेरि सचेत पहलका साथ योजनाबद्ध रूपले अगाडि बढाउने कुरा नै विकास हो। र विकास भनेको एउटा के अरे यो भौतिक रूपमा एउटा बाटो खन्ने मात्रै नभएर त्यहाँको शिक्षा, स्वास्थ्य होइन, त्यहाँको सामाजिक रूपमा पनि त्यहाँको रूपान्तरण गर्ने कुरा नै विकास हो भन्ने मेरो बुझाइ छ।
तपाई निर्वाचित भएको गाउँपालिकालाई कस्तो बनाउन चाहनुहुन्छ?
अब म निर्वाचित भएको गाउँपालिका हुम्ला जिल्लाकै सदरमुकाम गाउँपालिका हो होइन, सिमकोट गाउँपालिका होइन। र त्यसमा पनि अब केही विकासको हिसाबले अब केही अन्य गाउँपालिकाको तुलनामा केही पूर्वाधारका संरचनाहरू जिल्लाको सदरमुकाम भए हुनाले छन्। अझै पनि त्यो एउटा सिमकोट गाउँपालिका मात्र होइन, गाउँपालिकाको एउटा केन्द्र मात्र होइन कि जिल्लाकै केन्द्र हो। र त्यसैले पनि के हुन्छ भन्दाखेरि यो विकास हुम्लाको विकासलाई हेर्ने हो भनेदेखि नै त्यो पहिलो विकास सिमकोटलाई हेरेर अन्य गाउँपालिका हुने हो। त्यसैले पनि सिमकोटमा विकास के भन्दाखेरि त्यहाँको अझ ढलहरूको कुराहरू, त्यहाँको ढलहरूको चौडादेखि लिएर त्यसपछि बाटोहरू चौडाका कुराहरू, ढलहरूको व्यवस्थितका कुराहरू, त्यहाँको फोहोर व्यवस्थापनका कुराहरू र अन्य भौतिक अब शैक्षिक क्षेत्रमा पनि विद्यालयको पनि त्यही अनुसारको शैक्षिक गुणस्तरका कुराहरू र त्यसै गरेर स्वास्थ्य क्षेत्रमा पनि त्यही अनुसारको गुणस्तरताको कुराहरूलाई अगाडि बढाउने कुरा नै रहेको छ। र त्यसका साथै अर्को कुरा त्यहाँको त्यो विकास, समग्र विकासको कुरा भयो। र अर्को कुरा त्यहाँका जनताहरूको पनि जीविकोपार्जनको हिसाबले पनि, आय आर्जनको हिसाबले पनि त्यहाँको स्तर वृद्धि गराउने कुरा नै मुख्य कुरा हो। र त्यसैले हामीले त्यहाँ सिमकोट गाउँपालिकालाई अहिले हामीले बाटोहरू चौडा गर्ने होइन, अब ढलहरूलाई हामीले सुधार गर्ने र फोहोरको हामीले एउटा डम्पिङ साइटको हामीले निर्माण गरेका छौँ र त्यसलाई हामीले नियमित हामीले त्यसलाई फोहोर व्यवस्थापनलाई नियमित हामीले गर्ने प्रक्रियामा हामीले अगाडि बढाएर कामहरू गरिरहेछौँ। र अर्को कुरा आय आर्जनको हिसाबले पनि त्यहाँको रैथाने बारीलाई प्रोत्साहन गरेर हामीले त्यसलाई अहिलेसम्म के थियो भन्दाखेरि तपाईँको उद्योग जस्तै उद्योग व्यापारीले गर्ने चाउचाउ बिस्कुटहरूको मूल्य थियो, के अरे निर्माण व्यवसाय गर्नेहरूको छड सिमेन्टको मूल्य थियो। तर त्यहाँको स्थानीय बासिन्दाले उत्पादन गर्ने, जुन किसानले उत्पादन गर्ने रैथाने बालीहरूको अहिलेसम्म दर रेट थिएन। हामीले प्रशासनको रोबरमा हामीले त्यो निर्धारण गरेका छौँ। गाउँपालिकाले हामीले सङ्कलन गरेर हामीले त्यसलाई हामीले काठमाडौँसम्म पनि हामीले बिक्री वितरण गर्ने कामहरू हामीले गरिरहेका छौँ।
तपाई निर्वाचित भएको गाउँपालिका जस्तै शिक्षाको रूपमा हेर्ने, स्वास्थ्य लगायत आधारभूत सिपमूलक विषयवस्तुलाई हेर्दाखेरि अहिले त्यो गाउँपालिकाको जनताको जीवन स्तर कस्तो खालको छ?
अब मूलत एउटा कुरा के छ भन्दाखेरि अब यो पहिलो कुरा त हाम्रो समग्र रूपमै हुम्लाको समस्या के छ भन्दाखेरि अब राज्यले नै अहिलेसम्म राज्यको जुन लाइफ लाइन हो, सडक लाइन अहिलेसम्म पनि जोड्न सकेका छैन होइन। त्यसमा हाम्रो अहिलेसम्म एक मात्र 77 जिल्ला मध्ये राज्यले सडक सञ्जाल जोड्न नसकेको जिल्ला भनेको नै हुम्ला हो। त्यो भित्र पनि विशेष गरेर जुन त्यो माथिल्लो क्षेत्र जुन सिमकोट पालिकादेखि लिएर अन्य दुई पालिकाहरू अहिले पर्छन्, त्यस्तो छ। र अहिले के छ भन्दाखेरि अब हाम्रो समस्या भनेको मुख्य यातायातको समस्यादेखि लिएर शिक्षा र स्वास्थ्यकै समस्या प्रमुख हो। र अन्यको तुलनामा, अन्य गाउँपालिकाको तुलनामा हेर्दाखेरि अब एउटा मैले पहिला पनि भनिहालेँ, अब यो गाउँपालिकाको मात्र केन्द्र होइन, अब यो जिल्लाकै केन्द्र भएको हुनाले अब हुन अब सबैको स्तर माथि नै गएको छ भन्न त म सक्दैन होइन। तर यो शैक्षिक हिसाबले अन्य आर्थिक गुण स्तरको हिसाबले हेर्ने हो भनेदेखि नै अब जो सन्तुलनको रूपमा छ भन्ने लाग्छ।
तपाईको गाउँपालिकामा जनताले स्वास्थ्य सुविधा कसरी पाइरहेका छन्? तपाईले कसरी यसलाई विकास गर्नुहुन्छ? जस्तै स्वास्थ्य चौकी, बिमारीको चापको डाटा, स्वास्थ्य प्रमुखहरूसँगको छलफल।
अब यस्तो छ, हाम्रो स्वास्थ्य कर्मी हाम्रो गाउँपालिकामा स्वास्थ्य जुन जनताको जुन स्वास्थ्य सेवाको प्रवाहको हिसाबको कुरा छ, एउटा कुरा अब जिल्ला सदरमुकाममै भए हुनाले एउटा प्रदेशको मातहतमा एउटा जिल्ला हस्पिटल छ, एउटा त्यहाँ सेवा लिन कुराहरू एउटा भइहाल्यो। र अब हाम्रो गाउँपालिका मातहतमा पनि 12वटा स्वास्थ्य संस्थाहरू छन्। त्यहाँबाट हामीले पनि अब त्यो गाउँमा टोल स्तरमै पनि हामीले स्वास्थ्य सेवाहरू हामीले उपलब्ध गरिरहेका छौँ। र हामी निर्वाचित भइसकेपछि पछिल्लो चरणमा हामीले अन्य दुई गाउँपालिकाहरूको अन्य जुन त्यहाँको 3वटा गाउँपालिका मिलेर हामीले ठुलो बृहत एउटा स्वास्थ्य शिविरहरू पनि सञ्चालन गर्यौँ। र अब हामीले बिरामीहरूलाई घर दैलोको बिरामी गएर पनि चेक गर्ने, त्यसै गरेर बर्खाको टाइममा खरबहरूमा गएर पनि त्यहीँ गएर चेक गर्ने, त्यहीँ गएर खोप लगाइदिने, भिटामिन खुवाउने कार्यक्रमहरू होइन, अब त्यो के अरे अस्थायी बसोबास गर्ने ती जुन किसिमको खरबहरू हुन्छन्, त्यही हिसाबले हाम्रा स्वास्थ्यका कामहरू अगाडि बढिरहेका छन्।
स्थानीय तहहरूले विकासको नाममा जथाभावी डोजर स्काभेटर लगाएर पर्यावरण ध्वस्त बनाएको भनेर महालेखा परीक्षकको पटक पटकको प्रतिवेदनमा सार्वजनिक भइरहेका छन्। तपाईहरूले यसलाई नियन्त्रण गर्नुभएको छ कि बढुवा दिनुभएको छ?
अब यसमा यस्तो हो, समग्र रूपमा भएका कुराहरू अब हजुरले भन्ने कुरा एकदम ठिक हो होइन, तर सिमकोट गाउँपालिकामा त्यस्तो स्थिति छैन। जुन पहिलो कार्यकालमा जुन किसिमको हाम्रा गाउँपालिकाहरू सिमकोट के अरे गाउँपालिकाको केन्द्र बिचमा छ, के अरे एक साइडतिर हाम्रो कति 4वटा वार्डहरू, अर्को साइडतिर 2वटा वार्ड छन्। त्यसमा हामीले एउटा सिङ्गल लाइनमा मात्रै हामीले सडकहरू पुगेको छ। अझै पनि एउटा वडा कर्णालीभन्दा पारी भएको हुनाले पुग्न सकेका छैन र त्यसैले अब त्यस्तो दोहनको स्थिति छैन।
उपभोक्ता समितिमा आफ्ना मान्छे राख्ने र सार्वजनिक खरिद ऐन आकर्षित हुने निर्माण तथा ठेक्काको कामहरू हुने गरेका छन्। यस अघिका पटक पटकका महालेखा परीक्षकका प्रतिवेदनमा पनि यो विषय उठाइएको छ। यस्तो कार्यलाई रोक्न के गर्न सकिएला?
अब यस्तो छ, अब यो हजुरले भनेको कुराहरू अब त्यो कुनै बेला त्यस्तो थियो होला होइन। अहिले हाम्रो गाउँपालिकामा हामीले संस्था दर्ता ऐन 2034 अनुसारकै अब हामीले उपभोक्ता समितिहरू टोल स्तरका हामीले समितिहरू निर्माण भएका छन्। हामीले गत वर्षबाट नै हामीले त्यहीबाट नै हामी त्यो उपभोक्ता समिति दर्ता भएका उपभोक्ता समिति मार्फत हामीले कामको सम्पादन गरिरहेका छौँ।
स्थानीय तहमा आर्थिक अनुशासन उल्लङ्घनका घटना जस्तै भ्रष्टाचार बढी हुने गरेका छन्। सुशासन कायम गर्न तपाईँले के कस्ता नीति कार्यक्रमहरू सोच्नु भएको छ?
अब यस्तो छ, अब यो एउटा कुरा के हुन्छ भन्दाखेरि अब यो भ्रष्टाचार स्थानीय निकाय अब कुन ठाउँमा गरेको थियो, कुन पालिका तहले गरेको थियो एउटा कुरा भयो होइन। अहिले आम रूपमा नै अब स्थानीय तह यसरी हुन् भन्ने कुरा अब मान्छेको रूपमा बुझाइ छ होइन। तर हामीले हाम्रो गाउँपालिकामा के गरेका छौँ भन्दाखेरि आर्थिक रूपमा हाम्रो हरेक कुराहरूको त्यो के अरे हामी योजनाको सुरुमै विनियोजित प्रक्रियादेखि नै हामीहरू हाम्रा योजनाहरू हामीले त्यो परिषदबाट पास गरेर हामीले सूत्रमा इन्ट्री गरेर हामी त्यसरी अगाडि हामीले बढाएका छौँ। लेखाको हिसाबले पनि के छ भन्दाखेरि अब त्यो त अब यो अब मैले नै अहिले नै अब यो हजुरको अगाडि यसो यसो भन्ने भन्दा पनि र के अरे हामी यसरी छौँ भन्ने भन्दा पनि अब यो प्रक्रियागतको हिसाबले आर्थिक सुशासनको हिसाबले सिमकोट गाउँपालिका कम छ भन्ने जस्तो लाग्दैन।
जनतालाई अग्राधिकार दिनका लागि स्थानीय तहको परिकल्पना गरिएको थियो। तपाईँको गाउँबाट जनताले पाउने सेवालाई प्रभावकारी र जनमुखी बनाउन के कस्तो नीति कार्यक्रम ल्याउनु भएको छ?
अब यसमा मूल गरेर हामीले अब यो जुन अब जनताले जुन किसिमको यो घर दैलोको सरकार स्थानीय तह भएको हुनाले हामीले त्यो सेवा सुविधालाई हामीले सकभर हामीले तलसम्मै सहजीकरण कसरी गर्ने भन्ने कुरा नै मुख्य कुरा हो र हामीले त्यसैलाई नै केन्द्रबिन्दु राखेर अब हाम्रा काम कुराहरूलाई हामीले सकभर अब वडाबाटै हामीले ती कुराहरूलाई सम्पादन गर्ने, अब गाउँपालिकामा आउनै पर्ने बाहेक ती बाहेक कुराहरू हाम्रा कामहरू वडाबाट नै सम्पादन गर्ने, घर दैलोबाट नै सम्पादन गर्ने हिसाबले अगाडि बढेका छन्। र अर्को कुरा के छ भन्दाखेरि अर्को कुरा त्यो उदाहरण अर्को कुरा के पनि हो भन्दाखेरि जुन अब सिमकोट गाउँपालिकाले जुन अब जस्तै अब यो प्रत्यक्ष कुरा अब जस्तै सेवा सुविधाका कुराहरू, सिफारिसका कुराहरू हुन्छन्, त्यो कुरालाई हाम्रो वडाबाटै सम्पादन भइरहेको छ। र सेवा सुविधाले पाउनुपर्ने जुन सामाजिक सुरक्षा भत्तादेखि लिएर अन्य विविध भत्ताहरू छन् त्यसको हामीले त्यसलाई हामीले नियमित जुन पाउनुपर्ने हो ठिक ठिक टाइममा हामीले त्यसको हामीले रिलिज गरिरहेका छौँ।
स्थानीय तहहरूले जथाभावी नदीजन्य पदार्थ उत्खनन गरेर पर्यावरण नष्ट गरेको भनेर पटक पटक प्रश्न उठ्ने गरेको छ। के त्यस्ता कार्यक्रम तपाईँको गाउँपालिकाले पनि ल्याएको छ? नदीजन्य पदार्थ उत्खननलाई कसरी व्यवस्थित गर्नुभएको छ?
अब यसमा अलिकति हाम्रो अलिकति ध्यान अझै पुग्न सकेका छैन। अब हामी उत्खनन गर्नेतिर भन्दा पनि अब हामी त्यसतिर अहिले हामीले हाम्रो हात अगाडि बढेका छैन। अब हामीले केही कुराहरू त्यसलाई अब नियन्त्रण गर्ने, केही कुराहरूमा निगरानी गर्नुपर्ने स्थिति हामीले आवश्यकता महसुस गरेका छौँ र अहिलेसम्म हामीले त्यसको नदीजन्य जुन खनिजन्य कुराहरूमा छन् हामीले केही गतिविधिहरू गर्न सकेका छैनौँ। अब यो गाउँपालिकाले दोहन गर्ने भन्दा पनि अरूले दोहन गरेको कुराहरू नियन्त्रण गर्ने कुराहरू छ।
देशैभरका युवाहरू रोजगारी नपाएर वैदेशिक रोजगारीमा गएका छन्। यस्तै समस्या तपाईँको गाउँ नगरमा पनि होला नि?
अब सङ्घीय नेपालभित्रको 753 स्थानीय तहमध्ये हामी एउटा हौँ होइन। अब राष्ट्रको समस्या नै हाम्रो समस्या हो। अब हामी त्यो समस्याबाट अब हामी पनि हाम्रो गाउँपालिका अछुत छ भन्ने होइन, समस्या छ होइन। अहिलेको जुन यो बेरोजगारको समस्या अब छ र त्यसको निम्ति हामीले हाम्रो गाउँपालिकाले अहिले हामीले केही कार्यक्रमहरू हामीले सार्वजनिक गरेका छौँ। अब त्यो हामीले त्यहाँको रैथाने बाली उत्पादनको निम्ति हामीले त्यो युवाहरूलाई, बेरोजगार युवाहरूलाई प्रोत्साहन गर्ने हामीले कार्यक्रमहरू बनाएका छौँ। अब हाम्रो क्षमता अनुसारको होइन र त्यही अनुसारको अगाडि बढाएका छौँ। र अन्य अब केही सिपमूलकका कुराहरू पनि छन्। गाउँपालिकाले केही त्यस्ता सिपमूलक तालिमहरूको पनि व्यवस्था गर्ने हामीले व्यवस्था गरेका छौँ।
अन्तमा अब 5 वर्षपछि तपाईँले नेतृत्व गर्नुभएको गाउँपालिका कस्तो हुनेछ?
अब मूल रूपमा अब यो हामीले दुईटा कुरा हुने भयो। एउटा अब भौतिक रूपबाट हेर्नुपर्ने कुरा हुन्छ होइन। अब भौतिक रूपले 5 वर्षपछि सिमकोट गाउँपालिका कस्तो हुन्छ, हामीले जितेको गाउँपालिका भन्ने कुरा भयो। अब हामीले परिकल्पना गरेको त्यहाँका सडकहरू चौडा भएको, ढलहरू व्यवस्थित भएको, डम्पिङ साइट पनि भएको, अहिलेसम्म हाम्रो भवन छैन, अब भवनको निम्ति पनि अब आफ्नै प्रशासकीय भवनहरू भएको, अब गाउँका सडकहरू पनि व्यवस्थित भएको र त्यहाँका स्कुलहरू स्वास्थ्य चौकीहरू पनि त्यो व्यवस्थित भएको हुने कुरा र त्यही योजनाका साथ लागेका छौँ एउटा कुरा। र अर्को सुशासनको हिसाबले पनि त्यहाँ हरेक कुराहरू प्रक्रियागत रूपमा ती हरेक कामहरू त्यो प्रक्रियागतमा मात्र अगाडि बढ्ने, जुन राज्यको नीति पोलिसी अनुसारकै अगाडि बढ्ने हिसाबले हुनुपर्छ र त्यही अनुसारका निम्ति हामी लागिरहेका छौँ एउटा कुरा। र अर्को कुरा के छ भन्दाखेरि पर्सनली हिसाबले भन्ने हो भनेदेखि नै भोलि 5 वर्षपछि हामी हाम्रो कार्यकाल सिद्धिँदै गर्दाखेरि र फलानुलाई हामीले निर्वाचित गरेर हामीले खत्तम गर्यौँ भन्ने कुराहरू जुन मलाई त्यहाँ सिमकोटवासी सबै जनताले मलाई निर्वाचित गराए उहाँहरूको लागि त्यो जुन आत्मगलानी हुने स्थिति बनाउने छैन भन्ने कुरा मेरो प्रतिबद्धता पनि हो।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
www.diyopost.com।